नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आज हामीले बोयफ्रेन्ड र गर्लफ्रेन्ड अथवा हस्बेन्ड वाइफ बीच हुने रोमान्टिक इङ्ग्लिस कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ। यो भिडियो यदि तपाईहरु मायामा हुनुहुन्छ र आफ्नो गर्लफ्रेन्डसँग अथवा आफ्नो बोयफ्रेन्डसँग इङ्ग्लिसमा कुराकानी गर्न सिक्न चाहनुहुन्छ वा हस्बेन्ड वाइफहरू इङ्ग्लिसमा कुराकानी गर्न सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। भिडियो एकदमै युजफुल रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले पनि आजै र भर्खरैबाट आफ्नो प्रेमी, प्रेमिका वा श्रीमान श्रीमतीसँग इङ्ग्लिसमा कुराकानी गर्न सुरु गर्नुहोस्। अब हामी ढिला नगरी आजको क्लास सुरु गरिहालौँ। Let's start. पहिलो वाक्य रहेको छ, मायाबाटै सुरु गरौँ। म तिमीलाई माया गर्छु। म तिमीलाई माया गर्छु भन्नुपर्दा I love you. I love you. म तिमीलाई माया गर्छु। I love you. I love you. म तिमीलाई सम्झिरहेको छु। म तिमीलाई सम्झिरहेको छु अथवा म तपाईलाई सम्झिरहेको छु भन्नुपर्दा I miss you. I miss you. यो वाक्यलाई तपाईले कति बेला प्रयोग गर्नुहुन्छ त? जस्तै तपाईको हस्बेन्ड अथवा तपाईको वाइफ तपाईदेखि टाढा हुनुहुन्छ वा तपाईको प्रेमी प्रेमिका तपाईदेखि टाढा हुनुहुन्छ भने तपाईले म तिमीलाई सम्झिरहेको छु भन्नुपर्दा I miss you. म तिमीलाई सम्झिरहेको छु मात्रै भन्नुपर्दा I miss you. तपाईले अब म तिमीलाई साँच्चै सम्झिरहेको छु, म तिमीलाई साँच्चै सम्झिरहेको छु भन्नुपर्दा I really miss you. I really miss you. म तिमीलाई सम्झिरहेको छु मात्रै भन्नुपर्दा I miss you. म तिमीलाई साँच्चै सम्झिरहेको छु भन्नुपर्दा I really miss you. रियल्लीको नेपाली अर्थ हुन्छ साँच्चै। I really miss you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म तिमी बिना बाँच्न सक्दिनँ। म तिमी बिना बाँच्न सक्दिनँ भन्नुपर्दा I can't live without you. I can't live भनेको म बाँच्न सक्दिनँ, विदाउट you भनेको तिमी बिना। I can't live without you. म तिमी बिना बाँच्न सक्दिनँ। I can't live without you. तिमी मेरो जीवन हौ। तिमी मेरो जीवन हौ भन्नुपर्दा you are my life. You are my life. तिमी मेरो जीवन हौ। You are my life. तिमी मेरो सबै थोक हौ। तिमी मेरो सबै थोक हौ भन्नुपर्दा you are my everything. You are my everything. तिमी मेरो सबै थोक हौ। You are my everything. You are my everything. तिमी मेरो लागि धेरै विशेष छौ। तिमी मेरो लागि धेरै विशेष छौ भन्नुपर्दा you are very special to me. You are very special to me. You are very special to me. म तिम्रो ख्याल राख्छु। म तिम्रो ख्याल राख्छु भन्नुपर्दा I care about you. I care about you. म तिम्रो ख्याल राख्छु। I care about you. म सधैँ तिम्रो बारेमा सोचिरहन्छु। म सधैँ तिम्रो बारेमा सोचिरहन्छु भन्नुपर्दा I always think about you. I always think about you. I always think about you. म सधैँ तिम्रो बारेमा सोचिरहन्छु। I always think about you. तिमीले मलाई खुसी बनाउँछौ। तिमीले मलाई खुसी बनाउँछौ भन्नुपर्दा you make me happy. You make me happy. तिमीले मलाई खुसी बनाउँछौ। You make me happy.
तिमी धेरै सुन्दर छौ। तिमी धेरै सुन्दर छौ भन्नुपर्दा you are very beautiful. You are very beautiful. तिमी धेरै सुन्दर छौ। You are very beautiful. You are very beautiful. तिम्रो मुस्कान सुन्दर छ। तिम्रो मुस्कान सुन्दर छ भन्नुपर्दा your smile is beautiful. Your smile is beautiful. तिम्रो मुस्कान सुन्दर छ। Your smile is beautiful. Your smile is beautiful. मलाई तिम्रो मुस्कान मनपर्छ। मलाई तिम्रो मुस्कान मनपर्छ भन्नुपर्दा I like your smile. I like your smile. मलाई तिमी धेरै मनपर्छ। मलाई तिमी धेरै मनपर्छ भन्नुपर्दा I like you very much. I like you very much. मलाई तिमी धेरै मनपर्छ। मलाई तिमीसँग समय बिताउन मनपर्छ। मलाई तिमीसँग समय बिताउन मनपर्छ भन्नुपर्दा I like spending time with you. I like spending time with you. Spending time भनेको समय बिताउन, with you भनेको तिमीसँग, I like भनेको मनपर्छ। I like भनेको मनपर्छ, स्पेन्डिङ टाइम भनेको समय बिताउन, with you भनेको तिमीसँग। मलाई तिमीसँग समय बिताउन मनपर्छ। I like spending time with you. म तिमीलाई भेट्न चाहन्छु अथवा म तिमीलाई हेर्न चाहन्छु भन्नुपर्दा I want to see you. I want to see you. यसरी सी लगायौँ भने भेट्न अथवा हेर्न दुवैको अर्थ लाग्छ। भेट्न मात्रै भन्नुपर्दा तपाईँले I want to meet you, सीको ठाउँमा मिट राख्ने। भेट्नु मात्रै भन्नुपर्दा मिट। हेर्नु अथवा भेट्नु दुवै अर्थ लगाएर बोल्नु छ भने सी। बुझ्नुभयो त? यदि तपाईहरूले केही कुरा बुझ्नु भएन र मसँग डाइरेक्ट कुराकानी गर्नु परेमा र केही कुराको सल्लाह सुझाव लिन र दिन परेमा तपाईहरूले मसँग मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। मैले तपाईहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मैले आफ्नो फेसबुक पेजको लिङ्क राखिदिनेछु। तपाईहरूले लिङ्कलाई थिचेर मेरो फेसबुक पेजमा गएर मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। म तिमीसँगै रहन चाहन्छु। म तिमीसँगै रहन चाहन्छु अथवा म तिमीसँगै हुन चाहन्छु भन्नुपर्दा I want to be with you. I want to be with you. मसँगै बस। मसँगै बस भन्नुपर्दा stay with me. Stay with me. मसँगै बस। Stay with me. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई छोडेर नजाऊ। मलाई छोडेर नजाऊ भन्नुपर्दा don't leave me. Don't leave me. मलाई तिमी चाहिन्छ। मलाई तिमी चाहिन्छ भन्नुपर्दा I need you. I need you. मलाई तिमी चाहिन्छ। I need you. तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ। तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ भन्नुपर्दा you are very important to me. You are भनेको तिमी छौ, भेरी भनेको धेरै, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, टु मी भनेको मेरो लागि। You are very important to me. तिमी सधैँ मेरो मनमा हुन्छौ। तिमी सधैँ मेरो मनमा हुन्छौ भन्नुपर्दा you are always in my heart. You are भनेको तिमी छौ, अलवेज भनेको सधैँ, इन भनेको मा, my heart भनेको मेरो मनमा। You are always in My heart. You are always in my heart. तिमी सधैँ मेरो मनमा हुन्छौ। म तिमीलाई विश्वास गर्छु। म तिमीलाई विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. म तिमीलाई विश्वास गर्छु। म तिमीलाई सम्मान गर्छु। म तिमीलाई सम्मान गर्छु भन्नुपर्दा I respect you. I respect you. म तिमीमा विश्वास गर्छु अथवा म तिमीमाथि भरोसा गर्छु अथवा विश्वास गर्छु। I believe in you. I believe in you. म तिमीमा विश्वास गर्छु। I believe in you. तिमीले मेरो जीवन राम्रो बनाउँछौ। तिमीले मेरो जीवन राम्रो बनाउँछौ। जस्तै हामीले आफूले माया गरेको मान्छेलाई भन्ने गर्छौँ, तिमी मेरो जीवनमा आयौ भने मेरो जीवनलाई राम्रो बनाउँछौ, मेरो जीवन राम्रो हुन्छ भनेर हामीले यसरी भन्ने गर्छौँ। त्यस्तो अवस्थामा तिमीले मेरो जीवन राम्रो बनाउँछौ भन्नुपर्दा you make my life better. You make my life better. You make my life better. म तिमीसँग हुँदा खुसी हुन्छु। म तिमीसँग हुँदा खुसी हुन्छु भन्नुपर्दा I feel happy with you. I feel happy with you. म तिमीसँग हुँदा खुसी हुन्छु। I feel happy with you. म तिमीसँग हुन मन पराउँछु। म तिमीसँग हुन मन पराउँछु अथवा रमाइलो मान्छु भन्नुपर्दा I enjoy being with you. I enjoy being with you. तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ। तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ भन्नुपर्दा you mean a lot to me. You mean a lot to me. तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ। तिमीलाई पाएकोमा म भाग्यमानी छु। तिमीलाई पाएकोमा म भाग्यमानी छु भन्नुपर्दा I am lucky to have you. I am lucky to have you. I am lucky to have you. म तिम्रो बारेमा सोचिरहेको छु। म तिम्रो बारेमा सोचिरहेको छु भन्नुपर्दा I am thinking about you. I am thinking about you. म तिमीलाई अँगालो हाल्न चाहन्छु। म तिमीलाई अँगालो हाल्न चाहन्छु भन्नुपर्दा I want to hug you. I want to hug you. I want to hug you. म तिमीलाई चुम्बन गर्न चाहन्छु। म तिमीलाई चुम्बन गर्न चाहन्छु भन्नुपर्दा I want to kiss you. I want to kiss you. म तिमीलाई चुम्बन गर्न चाहन्छु। I want to kiss you. म सधैँ तिमीलाई माया गर्नेछु। म सधैँ तिमीलाई माया गर्नेछु भन्नुपर्दा I will always love you. I will always love you. म सधैँ तिमीलाई माया गर्नेछु। I will always love you. I will always love you. मेरो मन तिमीलाई नै हो। मेरो मन तिमीलाई नै हो भन्नुपर्दा my heart belongs to you. My heart belongs to you. My heart belongs to you. मेरो मन तिमीलाई नै हो। तिमी मेरो सपना हौ। तिमी मेरो सपना हौ भन्नुपर्दा you are my dream. You are my dream. तिमी मेरो सपना हौ। You are my dream.
तिमी मेरो खुसी हौ। तिमी मेरो खुसी हौ भन्नुपर्दा you are my happiness. You are my happiness. तिमी मेरो खुसी हौ। You are my happiness. तिमी मेरो भविष्य हौ। तिमी मेरो भविष्य हौ भन्नुपर्दा you are my future. You are my future. तिमी मेरो भविष्य हौ। You are my future. तिमी मेरो जीवनसाथी हौ। तिमी मेरो जीवनसाथी हौ भन्नुपर्दा you are my soulmate. You are my soulmate. तिमीले मलाई पुरा बनाउँछौ। तिमीले मलाई पुरा बनाउँछौ। जस्तै मेरो जीवनमा अरू सबै कुरा पुगेको छ, तिम्रो मात्रै कमी छ, तिमी आएपछि मेरो जीवन पुरा हुन्छ भन्न खोजेको हो। त्यसैले तिमीले मलाई पुरा बनाउँछौ भन्नुपर्दा you complete me. You complete me. You complete me. म तिमीसँग हुँदा सुरक्षित महसुस गर्छु। म तिमीसँग हुँदा सुरक्षित महसुस गर्छु भन्नुपर्दा I feel safe with you. I feel safe with you. म तिमीसँग हुँदा सुरक्षित महसुस गर्छु। तिमी सधैँ मेरो दिमागमा हुन्छौ। तिमी सधैँ मेरो दिमागमा हुन्छौ भन्नुपर्दा you are always in my mind. You are always in my mind. You are always in my mind. तिमीले मलाई मुस्कुराउन हाल्छौ अथवा मुस्कुराउन लगाउँछौ। तिमीले मलाई मुस्कुराउन हाल्छौ अथवा मुस्कुराउन लगाउँछौ भन्नुपर्दा you make me smile. You make me smile. You make me smile. तिमीले मलाई मुस्कुराउन लगाउँछौ। म तिम्रो बारेमा सोच्न रोक्न सक्दिनँ। जस्तै मैले तिम्रो बारेमा सोचेको सोचै गर्छु, सोच्नको लागि एकैछिन पनि मैले रोक्दिनँ भन्न खोजेको हो। त्यसैले म तिम्रो बारेमा सोच्न रोक्न सक्दिनँ भन्नुपर्दा I can't stop thinking about you. I can't stop thinking about you. म मेरो जीवन तिमीसँग बिताउन चाहन्छु भन्नुपर्दा I want to spend my life with you. I want to spend my life with you. Spend भनेको बिताउनु अथवा खर्च गर्नु। I want to spend my life with you. तिमी मेरो माया हौ। तिमी मेरो माया हौ भन्नुपर्दा you are my love. You are my love. तिमी मेरो मुटु हौ। तिमी मेरो मुटु हौ भन्नुपर्दा you are my heart. You are my heart. तिमी मेरो मुटु हौ। You are my heart. म तिमीलाई कहिले बिर्सने छैन। म तिमीलाई कहिल्यै बिर्सने छैन भन्नुपर्दा I will never forget you. I will never forget you. म तिमीलाई कहिल्यै बिर्सने छैन। I will never forget you. I will never forget you. म तिमीलाई बिर्सन सक्दिनँ। म तिमीलाई बिर्सन सक्दिनँ भन्नुपर्दा I can't forget you. I can't forget you. म सधैँ तिमीसँग रहनेछु। म सधैँ तिमीसँग रहनेछु भन्नुपर्दा I will always be with you. I will always be with you. तिमीलाई माया गर्छु। म तिमीलाई माया गर्छु भन्नुपर्दा I love you. I love you. म तिमीलाई माया गर्छु।
I love you. I love you. म तिमीलाई सम्झिरहेको छु। म तिमीलाई सम्झिरहेको छु अथवा म तपाईलाई सम्झिरहेको छु भन्नुपर्दा I miss you. I miss you. यो वाक्यलाई तपाईले कति बेला प्रयोग गर्नुहुन्छ त? जस्तै तपाईको हस्बेन्ड अथवा तपाईको वाइफ तपाईदेखि टाढा हुनुहुन्छ वा तपाईको प्रेमी प्रेमिका तपाईदेखि टाढा हुनुहुन्छ भने तपाईले म तिमीलाई सम्झिरहेको छु भन्नुपर्दा I miss you. म तिमीलाई सम्झिरहेको छु मात्रै भन्नुपर्दा I miss you. तपाईले अब म तिमीलाई साँच्चै सम्झिरहेको छु, म तिमीलाई साँच्चै सम्झिरहेको छु भन्नुपर्दा I really miss you. I really miss you. म तिमीलाई सम्झिरहेको छु मात्रै भन्नुपर्दा I miss you. म तिमीलाई साँच्चै सम्झिरहेको छु भन्नुपर्दा I really miss you. रियल्लीको नेपाली अर्थ हुन्छ साँच्चै। I really miss you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म तिमी बिना बाँच्न सक्दिनँ। म तिमी बिना बाँच्न सक्दिनँ भन्नुपर्दा I can't live without you. I can't live भनेको म बाँच्न सक्दिनँ, विदाउट you भनेको तिमी बिना। I can't live without you. म तिमी बिना बाँच्न सक्दिनँ। I can't live without you. तिमी मेरो जीवन हौ। तिमी मेरो जीवन हौ भन्नुपर्दा you are my life. You are my life. तिमी मेरो जीवन हौ। You are my life. तिमी मेरो सबै थोक हौ। तिमी मेरो सबै थोक हौ भन्नुपर्दा you are my everything. You are my everything. तिमी मेरो सबै थोक हौ। You are my everything. You are my everything. तिमी मेरो लागि धेरै विशेष छौ। तिमी मेरो लागि धेरै विशेष छौ भन्नुपर्दा you are very special to me. You are very special to me. You are very special to me. म तिम्रो ख्याल राख्छु। म तिम्रो ख्याल राख्छु भन्नुपर्दा I care about you. I care about you. म तिम्रो ख्याल राख्छु। I care about you. म सधैँ तिम्रो बारेमा सोचिरहन्छु। म सधैँ तिम्रो बारेमा सोचिरहन्छु भन्नुपर्दा I always think about you. I always think about you. I always think about you. म सधैँ तिम्रो बारेमा सोचिरहन्छु। I always think about you. तिमीले मलाई खुसी बनाउँछौ। तिमीले मलाई खुसी बनाउँछौ भन्नुपर्दा you make me happy. You make me happy. तिमीले मलाई खुसी बनाउँछौ। You make me happy. तिमी धेरै सुन्दर छौ। तिमी धेरै सुन्दर छौ भन्नुपर्दा you are very beautiful. You are very beautiful. तिमी धेरै सुन्दर छौ। You are very beautiful. You are very beautiful. तिम्रो मुस्कान सुन्दर छ। तिम्रो मुस्कान सुन्दर छ भन्नुपर्दा your smile is beautiful. Your smile is beautiful. तिम्रो मुस्कान सुन्दर छ। Your smile is beautiful. Your smile is beautiful. मलाई तिम्रो मुस्कान मनपर्छ।
मलाई तिम्रो मुस्कान मनपर्छ भन्नुपर्दा I like your smile. I like your smile. मलाई तिमी धेरै मनपर्छ। मलाई तिमी धेरै मनपर्छ भन्नुपर्दा I like you very much. I like you very much. मलाई तिमी धेरै मनपर्छ। मलाई तिमीसँग समय बिताउन मनपर्छ। मलाई तिमीसँग समय बिताउन मनपर्छ भन्नुपर्दा I like spending time with you. I like spending time with you. Spending time भनेको समय बिताउन, with you भनेको तिमीसँग, I like भनेको मनपर्छ। I like भनेको मनपर्छ, स्पेन्डिङ टाइम भनेको समय बिताउन, with you भनेको तिमीसँग। मलाई तिमीसँग समय बिताउन मनपर्छ। I like spending time with you. म तिमीलाई भेट्न चाहन्छु अथवा म तिमीलाई हेर्न चाहन्छु भन्नुपर्दा I want to see you. I want to see you. यसरी सी लगायौँ भने भेट्न अथवा हेर्न दुवैको अर्थ लाग्छ। भेट्न मात्रै भन्नुपर्दा तपाईँले I want to meet you, सीको ठाउँमा मिट राख्ने। भेट्नु मात्रै भन्नुपर्दा मिट। हेर्नु अथवा भेट्नु दुवै अर्थ लगाएर बोल्नु छ भने सी। बुझ्नुभयो त? यदि तपाईहरूले केही कुरा बुझ्नु भएन र मसँग डाइरेक्ट कुराकानी गर्नु परेमा र केही कुराको सल्लाह सुझाव लिन र दिन परेमा तपाईहरूले मसँग मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। मैले तपाईहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मैले आफ्नो फेसबुक पेजको लिङ्क राखिदिनेछु। तपाईहरूले लिङ्कलाई थिचेर मेरो फेसबुक पेजमा गएर मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। म तिमीसँगै रहन चाहन्छु। म तिमीसँगै रहन चाहन्छु अथवा म तिमीसँगै हुन चाहन्छु भन्नुपर्दा I want to be with you. I want to be with you. मसँगै बस। मसँगै बस भन्नुपर्दा stay with me. Stay with me. मसँगै बस। Stay with me. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई छोडेर नजाऊ। मलाई छोडेर नजाऊ भन्नुपर्दा don't leave me. Don't leave me. मलाई तिमी चाहिन्छ। मलाई तिमी चाहिन्छ भन्नुपर्दा I need you. I need you. मलाई तिमी चाहिन्छ। I need you. तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ। तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ भन्नुपर्दा you are very important to me. You are भनेको तिमी छौ, भेरी भनेको धेरै, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, टु मी भनेको मेरो लागि। You are very important to me. तिमी सधैँ मेरो मनमा हुन्छौ। तिमी सधैँ मेरो मनमा हुन्छौ भन्नुपर्दा you are always in my heart. You are भनेको तिमी छौ, अलवेज भनेको सधैँ, इन भनेको मा, my heart भनेको मेरो मनमा। You are always in my heart. You are always in my heart. तिमी सधैँ मेरो मनमा हुन्छौ। म तिमीलाई विश्वास गर्छु। म तिमीलाई विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. म तिमीलाई विश्वास गर्छु। म तिमीलाई सम्मान गर्छु। म तिमीलाई सम्मान गर्छु भन्नुपर्दा I respect you. I respect you. म तिमीमा विश्वास गर्छु अथवा म तिमीमाथि भरोसा गर्छु अथवा विश्वास गर्छु। I believe in you. I believe in you. म तिमीमा विश्वास गर्छु।
I believe in you. तिमीले मेरो जीवन राम्रो बनाउँछौ। तिमीले मेरो जीवन राम्रो बनाउँछौ। जस्तै हामीले आफूले माया गरेको मान्छेलाई भन्ने गर्छौँ, तिमी मेरो जीवनमा आयौ भने मेरो जीवनलाई राम्रो बनाउँछौ, मेरो जीवन राम्रो हुन्छ भनेर हामीले यसरी भन्ने गर्छौँ। त्यस्तो अवस्थामा तिमीले मेरो जीवन राम्रो बनाउँछौ भन्नुपर्दा you make my life better. You make my life better. You make my life better. म तिमीसँग हुँदा खुसी हुन्छु। म तिमीसँग हुँदा खुसी हुन्छु भन्नुपर्दा I feel happy with you. I feel happy with you. म तिमीसँग हुँदा खुसी हुन्छु। I feel happy with you. म तिमीसँग हुन मन पराउँछु। म तिमीसँग हुन मन पराउँछु अथवा रमाइलो मान्छु भन्नुपर्दा I enjoy being with you. I enjoy being with you. तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ। तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ भन्नुपर्दा you mean a lot to me. You mean a lot to me. तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ। तिमीलाई पाएकोमा म भाग्यमानी छु। तिमीलाई पाएकोमा म भाग्यमानी छु भन्नुपर्दा I am lucky to have you. I am lucky to have you. I am lucky to have you. म तिम्रो बारेमा सोचिरहेको छु। म तिम्रो बारेमा सोचिरहेको छु भन्नुपर्दा I am thinking about you. I am thinking about you. म तिमीलाई अँगालो हाल्न चाहन्छु। म तिमीलाई अँगालो हाल्न चाहन्छु भन्नुपर्दा I want to hug you. I want to hug you. I want to hug you. म तिमीलाई चुम्बन गर्न चाहन्छु। म तिमीलाई चुम्बन गर्न चाहन्छु भन्नुपर्दा I want to kiss you. I want to kiss you. म तिमीलाई चुम्बन गर्न चाहन्छु। I want to kiss you. म सधैँ तिमीलाई माया गर्नेछु। म सधैँ तिमीलाई माया गर्नेछु भन्नुपर्दा I will always love you. I will always love you. म सधैँ तिमीलाई माया गर्नेछु। I will always love you. I will always love you. मेरो मन तिमीलाई नै हो। मेरो मन तिमीलाई नै हो भन्नुपर्दा my heart belongs to you. My heart belongs to you. My heart belongs to you. मेरो मन तिमीलाई नै हो। तिमी मेरो सपना हौ। तिमी मेरो सपना हौ भन्नुपर्दा you are my dream. You are my dream. तिमी मेरो सपना हौ। You are my dream. तिमी मेरो खुसी हौ। तिमी मेरो खुसी हौ भन्नुपर्दा you are my happiness. You are my happiness. तिमी मेरो खुसी हौ। You are my happiness. तिमी मेरो भविष्य हौ। तिमी मेरो भविष्य हौ भन्नुपर्दा you are my future. You are my future. तिमी मेरो भविष्य हौ। You are my future. तिमी मेरो जीवनसाथी हौ। तिमी मेरो जीवनसाथी हौ भन्नुपर्दा you are my soulmate. You are my soulmate. तिमीले मलाई पुरा बनाउँछौ। तिमीले मलाई पुरा बनाउँछौ। जस्तै मेरो जीवनमा अरू सबै कुरा पुगेको छ, तिम्रो मात्रै कमी छ, तिमी आएपछि मेरो जीवन पुरा हुन्छ भन्न खोजेको हो। त्यसैले तिमीले मलाई पुरा बनाउँछौ भन्नुपर्दा you complete me. You complete me. You complete me. म तिमीसँग हुँदा सुरक्षित महसुस गर्छु। म तिमीसँग हुँदा सुरक्षित महसुस गर्छु भन्नुपर्दा I feel safe with you. I feel safe with you. म तिमीसँग हुँदा सुरक्षित महसुस गर्छु। तिमी सधैँ मेरो दिमागमा हुन्छौ। तिमी सधैँ मेरो दिमागमा हुन्छौ भन्नुपर्दा you are always in my mind. You are always in my mind. You are always in my mind. तिमीले मलाई मुस्कुराउन हाल्छौ अथवा मुस्कुराउन लगाउँछौ। तिमीले मलाई मुस्कुराउन हाल्छौ अथवा मुस्कुराउन लगाउँछौ भन्नुपर्दा you make me smile. You make me smile. You make me smile. तिमीले मलाई मुस्कुराउन लगाउँछौ। म तिम्रो बारेमा सोच्न रोक्न सक्दिनँ। जस्तै मैले तिम्रो बारेमा सोचेको सोचै गर्छु, सोच्नको लागि एकैछिन पनि मैले रोक्दिनँ भन्न खोजेको हो। त्यसैले म तिम्रो बारेमा सोच्न रोक्न सक्दिनँ भन्नुपर्दा I can't stop thinking about you. I can't stop thinking about you. म मेरो जीवन तिमीसँग बिताउन चाहन्छु भन्नुपर्दा I want to spend my life with you. I want to spend my life with you. Spend भनेको बिताउनु अथवा खर्च गर्नु। I want to spend my life with you. तिमी मेरो माया हौ। तिमी मेरो माया हौ भन्नुपर्दा you are my love. You are my love. तिमी मेरो मुटु हौ। तिमी मेरो मुटु हौ भन्नुपर्दा you are my heart. You are my heart. तिमी मेरो मुटु हौ। You are my heart. म तिमीलाई कहिले बिर्सने छैन। म तिमीलाई कहिल्यै बिर्सने छैन भन्नुपर्दा I will never forget you. I will never forget you. म तिमीलाई कहिल्यै बिर्सने छैन। I will never forget you. I will never forget you. म तिमीलाई बिर्सन सक्दिनँ। म तिमीलाई बिर्सन सक्दिनँ भन्नुपर्दा I can't forget you. I can't forget you. म सधैँ तिमीसँग रहनेछु। म सधैँ तिमीसँग रहनेछु भन्नुपर्दा I will always be with you. I will always be with you. I will always be with you. के तिमीलाई म मनपर्छ? के तिमीलाई म मनपर्छ भनेर सोध्नुपर्दा कसैलाई कसरी सोध्नुहुन्छ? A. Do you like me? B. Have you like me? C. Are you like me? तपाईले तीनवटा मध्ये एउटा राइट एन्सर चुज गरेर कमेन्ट गर्न सक्नुहुन्छ। के तिमीलाई म मनपर्छ भन्नको लागि A. Do you like me? B. Have you like me? C. Are you like me? तपाईलाई कुन सही लाग्छ त्यो तपाईले चुज गरेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.